अनि मलाई उहाँले गिरिजा प्रसाद कोइरालाले सोध्नुभयो, के गर्छन् यार राजाले, किन यसरी कु गरे हँ भन त, म त नजरबन्द छु यार, मलाई त। अनि मैले गिरिजाबाबुलाई भनेको, किन तपाईँलाई के लाग्छ भनेर सोधेँ। उहाँले के भन्नुभयो भने यो सिस्टम त गिरिजा प्रसाद कोइराला रहन्जेलसम्म ढुक्क हो, डेमोक्रेसी त म कुनै पनि हालतमा फर्काउँछु, तर एउटा कुरो तिमीले मलाई सहयोग गर्नु पर्यो। के भने भारतले पूर्व राजा ज्ञानेन्द्र शाह भन्छ अहिले म त्यतिखेर राजालाई साथ दिन्छ दिँदैन भन त भनेर सोध्नु मलाई भारतले, किनभने भारतले साथ दिएन भने डेमोक्रेसी आउँछ, नत्र भए आउँदैन भन्नु। उनले तिमी भारत जाऊ भन्नु, मेरो भारतीय नेताहरूसँग केही समय अहिले पनि राम्रो सम्बन्ध छ, इन्फर्मली हजुरहरूलाई मैले भनेँ। अनि म भारत गएँ, एक हप्ता भारतसँग मैले कुरा गरेँ। भारतले के भने डेमोक्रेसी चाहिन्छ नेपालमा। अनि मैले गिरिजाबाट आएर ब्रिफिङ गरेँ। अनि उहाँले मलाई सोध्नुभयो माओवादीसँग सहकार्य गर्ने कि नगर्ने सोध त गर्ने, भारतले के भने गरे हुन्छ। त्यसपछि गिरिजा प्रसादले 12 बुँदे सम्झौता गरेर भारतमै माओवादीलाई पिस प्रोसेसमा ल्याउनु। मैले भन्न खोजेको भने गिरिजा प्रसाद कोइराला भनेको अत्यन्त दूरदर्शी मान्छे, अत्यन्त दूरदर्शी मान्छेलाई। अब अहिले गिरिजा प्रसाद कोइराला बखान गऱ्यो भने गाली गर्छन्, म जस्तो गाली खान पनि तयार छु।